आदरणीय दर्शक एवं श्रोताबिन नमस्कार। म युवा ज्योतिषी हरिपन्त हरिगणेश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज पनि म तपाईहरूका लागि हरिगणेश युट्युब च्यानल मार्फत एउटा नयाँ विषयवस्तुबारे जानकारी गराउन गइरहेको छु। तपाईँ हरिगणेश युट्युब च्यानलको साथी बनेर नयाँ पुराना भिडियोहरू हेर्नका लागि, ज्योतिष सम्बन्धी जानकारीहरू लिनका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, ज्योतिषमा फल बताउने हजारौं माध्यम छन्। तीमध्ये व्यक्तिको जन्म राशिका आधारमा बताइने फल निकै महत्त्वपूर्ण मानिन्छ। राशिको निर्धारण पनि पाश्चात्य मत अनुसार एक महिनासम्म एउटै राशि मान्ने चलन छ भने हिन्दू ज्योतिषले चन्द्रमाको आधारमा लगभग 2.5 दिनको एक राशि मानेको छ। त्यसैले पाश्चात्यको तुलनामा हिन्दू ज्योतिषमा राशि निर्धारण निकै सूक्ष्म रूपमा गरिएको पाइन्छ। यसमा जन्म नक्षत्रको नाम अनुसार राशि निर्धारण हुन्छ, जसलाई न्वारानको नाम पनि भन्ने गरिन्छ। आज म तपाईहरूलाई हिन्दू ज्योतिषको आधारमा निर्धारित राशि अनुसार मेष राशि भएका व्यक्तिको शरीर, लक्षण, स्वभाव, रुचि, गुण, दोष, शुभ अशुभ आदिबारे वर्णन गर्नुका साथै मेष राशिवाला व्यक्तिले गर्नुपर्ने केही उपायहरू समेत जानकारी गराउन गइरहेको छु। साथै राशिसँगै न्वारानको नामको सुरुको अक्षर पनि दिइएको छ। मेष राशिवाला व्यक्तिको सुरुको अक्षरको नाम हुने गर्दछ चुचे, चोला, लिलु, लेलो, अ। मेष राशिवाला व्यक्ति चञ्चल नेत्रयुक्त, प्राय रोगी, धर्म र धन दुवैको मूल्यांकन गर्ने, ठूलो जंखाभएको, कृतघ्न, पापरहित, राज्यबाट सम्मानित, सुन्दरीहरूलाई आनन्दित पार्ने, दानी, जल अर्थात् पानीदेखि निकै डराउने, कठोर कार्य गर्ने तर अन्त्यमा विनम्र स्वभावको हुन्छ। मेष राशिवाला व्यक्तिको गोला, राता र चम्किला आँखा भएको, बढी तातो खाना मन पराउने, सागपात धेरै मन पराउने, अल्पाहारी, छिट्टै खुशी हुने, भ्रमणशील, कामुक, कमजोर घुँडायुक्त, शूरवीर, सेवाकार्य जान्ने, शिरमा चोटको निसानयुक्त, स्वाभिमानी र अत्यन्त चञ्चल स्वभावको हुन्छ। त्यस्तै मेष राशिवाला व्यक्तिहरू पुत्रवान, तेजस्वी, परोपकारी, उत्तम कार्य गर्ने, सुशील, देशभक्त, देवभक्त, गुरुभक्त, कामबाट विचलित हुने, प्राय उदररोगी र स्वतन्त्र व्यवसायबाट उन्नति गर्ने खालका हुन्छन्। त्यसैगरी व्यवसाय गर्दा मेष राशिवाला व्यक्तिले कर्कट, सिंह, धनु र मीन राशिवालासँग व्यवसाय गर्दा लाभ हुनेछ भने कन्या र वृश्चिक राशिको मित्रता दिगो हुँदैन। मेष राशिको व्यक्तिलाई मंगलबार शुभ हुन्छ भने बुधबार अशुभ हुने गर्दछ। द्वितीयाको चन्द्रमाको दर्शन गरी कुनै रातो वस्तु हेर्नाले यस राशि अर्थात् मेष राशि भएका व्यक्तिलाई त्यस महिनाभरि नै सुखदायी हुन्छ। यस राशिको मालिक मङ्गल भएकाले त्यसको रत्न मुगा लगाउनु शुभ मानिन्छ। त्यसैले मङ्गलको पूजापाठ र जप गर्नुका साथै मङ्गलबार गणेश र हनुमानको पूजा गर्नु निकै नै राम्रो हुने गर्दछ। लाल किताब अनुसार उपाय: कसैसँग कुनै वस्तु सित्तैमा नलिनु, हात्तीको दाँतबाट निर्मित वस्तु नलगाउनु, रातो रुमाल प्रयोग गर्नु, चाँदीको औँठी लगाउनु, साधु सन्त, गुरु र आमाको सेवा गर्नु, मिठाई र गुलियो पदार्थको व्यापार गर्नु, निमको वृक्ष आँगनमा लगाउनु, सदाचारको पालना गर्नु, सुत्ने बेलामा सिरानमाथि एक गिलास पानी राख्नु र त्यसलाई बिहानै कुनै गमलामा हाल्नु, बहिनी, छोरी र फुपूलाई मिठाई दिनु र विधवालाई सहयोग गर्नु। यो लाल किताब अनुसारको मेष राशिका व्यक्तिहरूले गर्नुपर्ने उपाय हुन्। यसैगरी मेष अन्तरिक्षको प्रथम राशि हो, जसको मालिक मङ्गल हो र यसको स्वभाव अग्निको जस्तै हुने गर्दछ। मङ्गल ग्रहलाई ज्योतिष विज्ञानले सेनापतिको रूपमा पनि लिएको छ। त्यसैले मेष राशि भएका व्यक्तिहरू सेना, प्रहरी र अत्यधिक मात्रामा ऊर्जाको प्रयोग गर्नुपर्ने क्षेत्रमा सफल हुनेछन्। डाक्टर, पाइलट र होटल व्यवसायसँग सम्बन्धित काममा लागेका यिनीहरूलाई सफलता चुम्न सहज हुनेछ। यिनीहरूमा नेतृत्व लिन सक्ने क्षमता हुन्छ अनि आफूले चाहेको कार्य गर्छु भने अठोट गरेमा पछाडि फर्किएर हेर्न पर्दैन। मेष राशि भएका व्यक्तिहरूका लागि गणित, फिजिक्स र एकाउन्ट विषयमा अत्यधिक सफलता मिल्छ। सरकारी क्षेत्रमा पनि सफलता प्राप्त गर्ने हुन्छ। यी राशि भएका मानिसले अधिक सफलताका लागि रातो रङको कपडा लगाउनु पर्ने हुन्छ। मुसुरोको दाल दान गर्दा शुभ फल प्राप्त हुनेछ।
यसैगरी मेष राशि भएका व्यक्तिहरू कामुक र रोमान्टिक हुन्छन्। बिछोडको पीडामा रुमल्लिएर जीवनलाई बर्बाद हुनबाट पनि जोगिने स्वभाव मेष राशिका मानिसहरूमा पाइन्छ। मेष राशिका प्रेमी या प्रेमिकाले रातो वा गुलाबी रङको उपहारको छनौट गर्नु राम्रो मानिन्छ। हवस् त दर्शक एवं श्रोताबिन, यो मेष राशिको चर्चा र जानकारी यति नै। अर्को दिनमा अन्य राशिबारे जानकारी लिएर आउने नै छु। तपाईँ हरि गणेश युट्युब च्यानलका प्रस्तुतिहरूलाई मन पराउनु भएको छ भने कृपया यो भिडियोहरू सेयर गरिदिनुहोला। कृपया सुझावहरू छन् भने तपाईँ कहाँ बसेर यो च्यानल हेर्दै हुनुहुन्छ, नेपालको कुन ठाउँमा या विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यसको पनि जानकारी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको बाँकी दिन शुभ र सुखद रहोस्। ईश्वर भगवान दाहिना हुन्, भगवानले तपाईँको रक्षा गरून्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। श्रीकृष्ण परायन्तु।